स्वागत छ सबजनालाई मेरो न्यानो भ्लगमा। के छ, सबैजना सन्चो हुनुहुन्छ? हामी चाहिँ एकदमै सन्चो छौँ नै छैनौँ क्या, अलिकति हिजोको कामको दबाबले गर्दा, अलिकति प्रेसरले गर्दा हात खुट्टा दुखेको जानकारी गराउँदछु। खुट्टा पनि हेर्न सक्नुहुन्छ यहाँ काटेर काटेर यस्तो भएको छ। के गर्ने, यस्तो यस्तो छ हालत। अब के भन्ने, स्टेबलाइजर बिग्रेर अब दिनुपर्ने छ। मम्मीले नास्ता बनाइराख्नु भएको छ। के नास्ता बनाउनु भयो? ए, भुटेको भात हो। अनि यो त चामल त काँचै है,
काँचो चामल छ
किन त?
भिजाएको थिएँ चामल हिजो, धुन पकाएको।
अनि हाम्रो ड्रागन चाहिँ टिपिसक्नु भएको छ मम्मीले, देख्न सक्नुहुन्छ ड्रागन,
काठ सलाद जस्तो
ड्रागन फ्रुट। ला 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 ला
दिपेश जान्छ अहिले।
ला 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 ला,
सलाद काटे जस्तो काट्नु न। अहिले खानासँग खाने रे, भातसँग त खान्छ बरु सलाद जस्तो, पहिला खाएको देखिन्छ नि।
कस्तो राम्रो छ। हेर्नुहोस्, हिजोको मासु बाँकी नै छ यहाँ। अब हामी त्यहाँबाट जोत खन्न अर्को बारीतिर लाग्नुपर्ने हुन्छ। सो पछितिर भेटौँला। अहिले देख्न सक्नुहुन्छ ड्रागनको कटिङ, ड्याडीको ड्रागन काटिसकेको खोस्टा।
के
के हाम्रो घरको आफ्नो ड्रागन हो, मैले देखाइरहन्छु। हिजो कुखुराले पनि हेरेको देखाएको थिएँ हिजो कि अस्ति। त्यही ड्रागन हो यो, त्यही फलेको ड्रागन।
फलेर त छिट्टै पाक्ने रहेछ कि, खान छिट्टै हुने रहेछ।
सदा लाग्नु भएको छ ड्याडीले पुरै। यस्तो अब यो खानासँग खाने रे अहिले।
खाना नास्ता खाजा।
ए नास्तासँग खै देखाउनु त कति राम्रो बाक्लो रहेछ होइन, त्यो भोकटे जस्तै कि। कत्रो थियो कत्रो छ। अब एकैचोटि जोत्ने बेला भेटौँला। हजुरहरूलाई यतातिर जोतेको देखाउँला भनेको त अलिकति टाइम मिलेन, त्यस्तै भयो, अलि कामको दबाब पऱ्यो होइन। अनि भाइले चाहिँ यो गडासम्म जोतेछन्, ठ्याक्कै रोपेको उतापट्टिको। अनि मैले यहाँबाट उयो तलतिरको गराबाट अनि अर्को गडा जोतेको थिएँ। दुईवटा गरा मात्र जोतेको छु, बाह्र पुगिसकेको छ। अनि कुराल्दो गोरुलाई काटेको घाउ दुखेर हैरान छ, किरा पनि देखेछ। मम्मीहरू फेरि पर हुनुहुन्छ, बिउ खोल्दै हुनुहुन्छ। अब आज जोतेर भ्यायो भने भोलितिर रोप्नुहुन्छ। अब हुन्छ, भोलि बिहान भ्याए पनि अब दिउँसोतिर पानी ल्याएर टक्क दुई चारवटा गरा लगायो भने पछि रोप्दाखेरि सर्लक्क सिद्धिन्छ भन्ने कुरा हो। अनि हजुरको गाउँतिर परेको छ कि नै पानी? हाम्रो यता त पानी परेर पनि पुरै डेक्चीहरू है, डेक्ची ड्रमहरू भरिसकेको छ।
कुखुराहरू हेर्नु सबै बसिरहेको छ, कोही माथि छ, कोही तल छ। अब पछि भेटौँला, अब म चाहिँ आराम गर्छु एकछिन, त्यही हो, पछि भेट्छु है। मैले तपाईँहरूलाई एउटा कुरा भन्न बिर्सेको रहेछु होइन। त्यो कुरा चाहिँ के कुरा हो भन्दाखेरिमा त नि आज मामा पनि आइसक्नु भएको रहेछ कि, म उता हिँडिसक्नु भएको, हिँड्ने बेला फोन गर्नुभएको थियो 10 बजीतिर, खानासाना खाएर 10 कि 11 बजीतिर, 11-12 बजीतिर। अनि हजुरहरूलाई मैले जानकारी गराउन बिर्सेको थिएँ, सो अहिले जानकारी गराएँ। अहिले चाहिँ यता बाउनिया बजार हाम्रो गाउँबाट लगभग गाडीमा 10-15 मिनट आधी घन्टा जति लाग्ने बाटो छ। अब त्यता बजारतिर पुग्नु रहेछ। अनि अब एकछिनमा आधी एक घन्टामा आउनुहुन्छ होला। अब मान्छे फुल भएपछि हिँड्छ गाडीहरू चाहिँ, 4 जना 5 जना भयो भने। अनि मम्मीले चाहिँ एक्लै बिउ उखालिराख्नु भएको छ नि, पानी तिर्खा लागेर यसो पानी तिर्खा पानी दिन आएको मम्मीले। अनि मम्मीको बिउ उखालाइ पुरै माथि छाता लगाएर एक्लैले उखाल्नु भएको यत्रो। आज दिनभर लाग्छ मम्मी? कति लाग्छ आधी? लु यता अनि जोतजात पारेर भोलिसम्म सकिन्छ होला बिहान। पानी पऱ्यो भने चाहिँ माथिको सिरानी गरेर दुई तिनवटा गरेर बनाउँला होइन।
पानी परेन अहिले पछि पठाउनु। मामा चाहिँ दुईटा तिनवटा
ए ड्याडी त जानुभयो त उता।
कता?
अब एकछिनपछि भेटौँला गाइजहरू।
कता?
मामा पनि आइसक्नु भएको छ है, पुगिसक्नु भएको छ यहाँ। यहीँ पुगेर पनि कल गर्ने, अझ देखाउने, अझ कपडा सुकाएको। ए ढोकर मामा, अनि बस्नु, पानी सानी खानु हुने कि?
पानी भन्नाले नि पहिला टोइलेट लागिहालौँ।
टोइलेटमा पानी छ कि नै? अब यताको बारीमा त छ बाँकी, यताको तिनवटा गरा बिउ गरा अनि यो दुइटा घाँस गरा बाँकी छ। मम्मी चाहिँ उता हुनुहुन्छ।
कति छ त काट्नुपर्ने?
बिउ छ एक गरा पुरै। मामा ल ल फ्रेस हुनु मामा, पानी सानी खाउँला अनि।
हग्न मन लाग्यो।
ए त्यही छ पानी, त्यो मात्र हुने। सिधै पछितिर भेट्नुपर्छ हामी चाहिँ। मामाको जानकारी गराउँछु म हजुरहरूलाई। हजुर को
ड्याडी।
ड्याडी पछि भेटौँ है गाइज। मामाले ल्याएको कोसेली म हजुरहरूलाई देखाउन चाहन्छु।
प्लास्टिकमा बाँधेको
यो हो बाख्राको कि खसीको मामा?
बाख्रा
बाख्राको मासु हो।
मामाको बाख्रा काटेको।
ए मम्मीको कटिङ हेर्न सक्नुहुन्छ। प्याज पनि के हो र, भात नखाने हो र आजको 4 बजे एक छाके मात्र खाने हो क्या?
अहिले खाने नास्ता, त्यहाँबाट अब भात खाने, त्यहाँबाट नास्ता खानासँग गएर।
फेरि अब पछि भेटौँला। अब ए मासु देखाउनलाई हो कि मामाले ल्याइदिनु भएको कोसेली? अर्को कोसेली कता छ सिद्रा? यहाँ
पढाउन आउनु
ए अहिले
अनि एक्जाम रहेछ।
आउन भन्नु।
अब दिन स्याक्ला बा कतिको चोल्कनु त दादा हुनको निहित घर त होला लाग्ला। यति पकाउनु, यति पकाउनु।
यस्तो ननिस्केको छ, थोरै बनाउनु अहिले, पछि बनाउनु होला, साँझ खाउँला बरु। अब 3 बजिसक्यो। अब हेर्नु सिद्रा यत्तिकै खुल्ला छोडिदिनु कि पानी रे सिद्रा?
मासु बान्ने।
ल ल अब पछि भेटौँ होला। अब सिद्रा सिद्रा यसो बान्नु पऱ्यो। यहाँ छतहरू देख्न सक्नुहुन्छ होइन, त्यस्तो छ हालत ब्रो। म चाहिँ अब के देखाउन जाँदैछु भन्दाखेरि हामी राति राति लगभग 9 त बजिसक्यो होला, रोप्दैछौँ। क्यामेरा भएको भए हजुरहरूलाई देखाइदिन्थेँ। हजुरहरूको साथ सपोर्टले अलि साथ सपोर्ट पायो भने चाहिँ किन्नुहुन्थ्यो क्यामेरा। सो म देखाउन जाँदैछु, अगाडिबाट देखाउँदै जान्छु है त। यस्तै अँध्यारो छ यता पुरै आएर पुरै के भन्छ पानी पऱ्यो। तिन त अगाडि 4 बजीतिर पऱ्यो पानी। त्यो हेरेको छैन, देखेको छैन भनेपछि होइन। सो म चाहिँ देखाउन गइरहेको छु हजुरहरूलाई। ए रोपेर भ्याइसक्नु भएको रहेछ। ल ल हिँड्नु त,
आँखा देखेन।
म त्यहाँ देखाउन जानु त। ल जानु अगाडि।
हिँड हिँड।
ठ्याक्कै रोपेर भ्याउनु भएको रहेछ कि, ठ्याक्कै देखाइदिउँ भनेको। त्यो गरा चाहिँ देखाउन पाइनँ, भोलि देखाउँला फुर्सद भयो भने। हेर्नुहोस् मामाले पनि दमदार पारामा रोपेर जानुभयो।
ब्ल्याङ्केट ल्याउनु यहाँ सुत्नु।
हेर्नुहोस् मम्मी पनि रोपेर दमदार आउनुभयो।
नुहायो अब नुहाउनु पनि
ड्याडी एकछिन काम गरेर गाउँ गएर दमदार आउनुभयो। हेर्नुहोस् 3जना मात्र, मम्मीलाई 4जना मात्र।
चारो दियो मैले।
त्यो पानी आएर करा होला, 4जना मात्र। सो अब हामी चाहिँ नुहाइरहेको छौँ। हजुरहरूलाई एउटा कुरा देखाउनै छ अझ यहाँ घिनलाग्दो कुरा। त्यो कुरा के हो भन्दा यहाँ बुटभित्र छ, एकदम सेक्रेट हो, स्पेसल हजुरहरूकै लागि हो।
टाउको चिलाएर मरिसकेको छु। खै
भाँची उठ्यो।
कट्टु किनिदिएको छु जुत्ता। जसले पनि आइमाईको कट्टु लगायो भने
लगभग 4 बजेदेखिको काम कुरो यो।
पानीले पखाल्ने
स्याम्पू त नलगाउने
सुन्नु स्याम्पू लगाइदियो।
के बुट
पानी बुटमा पानी हालेर उता बनाएको राम्रो हुन्छ।
त्यो घाउ त
नुहाउनु खाले त्यही पानीले
नुहाइ गरेर पछि भेटौँला अब। अँ सुने, खाना खाने बेला भेटौँला अब।
यसलाई जमजम बनाएर
हामी चाहिँ पुरै फाइनली नुहाइ धुवाइ गरेर फ्रेस भएर बसिसकेको छौँ। अब मम्मीले ड्याडीले यता खाना बनाउने प्रक्रिया चालु गर्नुभएको छ। हामी मामा भान्जा चाहिँ बसेछौँ, मोबाइल हेरेछौँ होइन, टाइम पास। पानीले के भन्न चाहनुहुन्छ, दिनभर नपरेर अहिले पर्ने रातभर भोलि बिहान सुक्खर आउनलाई फेरि त्यस्तो छ पानी आज।
अस्ति मैले ल्याएको थिएँ खाएर बेड अहिले नहाल्नु भने
ड्याडीको फेरि नाङ्गै पारा होइन, यहाँ तल देख्नु भएको छ। ओहो मामाले ल्याएको कोसेली अघि देखाएको थिएँ मैले हजुरहरूलाई। ड्याडीको कटिङ देख्न सक्नुहुन्छ, कटिङ स्किल त चाम्रो रहेछ है मासु। हजुरहरूको यो ए त्यो कालो हो क्या? अनि हेर्नुहोस् ड्याडीले अब मासु बनाउने तरिका, ट्र्याक्टर काट्ने तरिका देख्न सक्नुहुन्छ। बनाउन होइन,
गर्नु भएको है।
अब त हिजो भर्खर त काटेको,
अरे यो भयो गर्मीमा हो।
आउँदाखेरि गर्नुभयो त्यही भएर। के गरिराख्नु भएको छ मम्मी? सट सट अतानो पनि अर्को बनाउनु पर्छ क्या।
कस्तो
खाना खाने बेला।
भेटौँला गाइजहरू। अब खाना खाने बेला देखाउन पाइनँ गाइज होइन, अब दाँत कटाउने बेला देखाउनु पर्ला जस्तो छ।
त्यहाँबाट अनि 6 बजी लगाइदियो भने रात 8:30 बजी
यसो मलम सलम लगाउनु पऱ्यो भनेको। हेर्नुहोस् है, अस्ति गोरुले चोट लागेको थियो क्या, अनि त्यति बेला किनेको मलम हो होइन।
दिदीलाई कत्रो लम्बा लम्बा
हेर्न सक्नुहुन्छ यहाँ गाउँ।
8:30 बजेपछि
दल्नु पऱ्यो।
2 दिन जति लाग्यो।
सानो तिनो कतातिर छ।
कता जान्छ?
म झन् मुसा पनि दलिदिनु भएको छु है। ओहो न, खुट्टा त फोहोर रहेछ यार।
निकै
मुसा ठुल्ठुलो भएको अनि त्यसलाई नि लगाउनु पऱ्यो नि त भनेर लगाइदिएको। घाउ यस्तै छ, भोलि बिहानसम्म सन्चो भइदिएको राम्रो हुन्थ्यो। सो आजको भ्लगहरू इन्जोय गर्नुभयो होला, कस्तो लाग्यो यसो गाउँले भ्लग कमेन्ट सेक्सनमा भनिदिनु होला भन्दै आजको भ्लग यति गर्छु। हस् त, धन्यवाद।